हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको फोर्थ सेमिस्टरको हाइड्रोलिक्सको chapter 1 number and turbulent flow in pipe flow भन्ने छ। यो च्याप्टरबाट लगभग हाम्रो क्वेसन 15 मार्क्सको क्वेसन सोधिराखेको छ न्यू सिलेबस अनुसार। र यसमा पनि इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो Darcy Weisbach equation for major head loss भनेर सोधिराखेको हुन्छ र सर्ट नोटहरूमा कहिलेकाहीँ पाइप फ्लो भनेर सोधेको हुन्छ। हाम्रो मेन भनेको चाहिँ यहाँबाट डार्सी विस्ब्याक इक्वेसन छ। यो इक्वेसन डिराइभ गर्न चाहिँ लगभग 7 देखि 8 मार्क्समा सोधेको हुन्छ। धेरै लेन्थी पनि छैन, अलिकति सर्ट छ। यो क्वेसनको लागि हामीले सबैभन्दा पहिला पढ्छौँ पाइप फ्लो भनेर। पाइप फ्लो हामीले फ्लुइड मेकानिक्समा लगभग लगभग अलिकति पढिसकेको छौँ। यसमा हामी अब बढी पढ्ने भनेको पछाडिपट्टि हामी ओपन च्यानल फ्लो पढ्छौँ र पाइप फ्लो त हामीले सबैमा लगभग बढी भाग पढ्ने भनेको पाइप फ्लो नै हो। र अब चाहिँ हाइड्रोलिक्समा बढी पढ्ने भनेको ओपन च्यानल फ्लो पढ्छौँ। यसमा चाहिँ पाइप फ्लो छ। पाइप फ्लो भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरिमा प्रेसराइज्ड फ्लो। पाइप फ्लो भनिसकेपछि त्यसमा ग्राभिटीको कारणले गर्दाखेरि कुनै पनि फ्लो हुँदैन। पाइपमा जेनरली फ्लो हुने भनेको नै प्रेसरको कारणले गर्दाखेरि फ्लो हुन्छ र त्यो प्रेसरको कारणले गर्दाखेरि फ्लो हुने भएकोले त्यसलाई हामी जेनरली प्रेसराइज्ड फ्लो भनेर भन्छौँ। र जेनरली पाइपको हाम्रो क्रस सेक्सन भनेको जेनरली हाम्रो डायमिटर फर्ममा हुन्छ नि त, त्यही भएर सर्कुलर चाहिँ हाम्रो त्यसको क्रस सेक्सन हुन्छ। र जब हाम्रो हेड लसको कुरा गर्छौँ, हेड लस हाम्रो जेनरली दुईवटा हुन्छ, एउटा मेजर हेड लस, एउटा माइनर हेड लस। यो च्याप्टरमा हामी लगभग मेजर हेड लसको लागि कसरी क्यालकुलेट गर्ने भन्ने हाम्रो एउटा डेरिभेसन छ, त्यही डेरिभेसन हो हाम्रो डार्सी विस्ब्याक इक्वेसन। र मेजर हेड लस भनेको जहिले पनि यति कुरा याद गर्नुहोस्, फ्रिक्सनको कारणले गर्दाखेरि उत्पन्न हुने हाम्रो जुन हेड लस छ त्यसलाई मेजर हेड लस भन्छ। र फ्रिक्सन बाहेक अरू कारणले गर्दाखेरि जस्तै पाइप फिटिङ हुनसक्छ, पाइपको बेन्डिङ हुनसक्छ, यो यावत कारणले गर्दाखेरि हुने जुन हेड लस हुन्छ त्यसलाई माइनर हेड लस भन्छ। र मेजर हेड लस भनेको जहिले पनि फ्रिक्सनको कारणले गर्दाखेरि क्रिएट हुने हेड लसलाई हामी मेजर हेड लस भन्छौँ। र यसमा हामी मेजर हेड लसको मात्र कुरा गर्छौँ, माइनर हेड लस चाहिँ हाम्रो अदर देन फ्रिक्सनको कारणले गर्दाखेरि हुने हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ। आजको च्याप्टर भनेको चाहिँ हाम्रो के छ भन्दाखेरिमा expression to calculate major head loss। अब मेजर हेड लस चाहिँ हामीले कसरी निकाल्ने अनि इक्जाममा चाहिँ कसरी सोधेको हुन्छ भन्दाखेरिमा मेजर हेड लस निकाल अनि ल्यामिनार फ्लो पनि भन्न सक्छ, कहिलेकाहीँ टर्बुलेन्ट फ्लो पनि भन्न सक्छ। र जुनसुकै फ्लो भने पनि हाम्रो expression to calculate major head loss भन्यो भने हाम्रो डेरिभेसन एउटै हो, यही डेरिभेसन गर्नुपर्छ। र यसको लागि सबैभन्दा पहिला बुझौँ होइन, यो बुझिसकेपछि यो लेख्न केही पनि गाह्रो छैन। एउटा होरिजेन्टल पाइप लिनुहोस्, होरिजेन्टल पाइप लगिसकेपछि त्यसको ड्याटम एक ठाउँमा फिक्स गरिसकेपछि जुनसुकै ठाउँमा ड्याटम फिक्स जहाँ गरे पनि भयो। पहिला कुरा बुझ्नुहोस्, एउटा पाइप लिनुहोस् होरिजेन्टल पाइप, अनि त्यसको फ्लो डिरेक्सन आफूले डिफाइन गरिदिनुहोस्, लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट एकतिर यसको फ्लो डिरेक्सन छ। र यो पाइप लगिसकेपछि यसको दुईवटा क्रस सेक्सन लिनुहोस्, एउटा क्रस सेक्सनलाई 1 1 र अर्को 2 2 भन्यो भने अब हेरौँ फ्लो प्यारामिटरहरू हाम्रो के के हुन्छ भन्दाखेरिमा एउटा भेलोसिटी हुन्छ, अनि त्यसपछि डिस्चार्ज भइहाल्यो, अनि प्रेसर भइहाल्यो, अनि भेलोसिटी भइहाल्यो, अनि त्यसको आफ्नो क्रस सेक्सन एरिया हाम्रो A11 भन्ने सेक्सनमा क्रस सेक्सन एरिया A1 छ र 22 भन्ने सेक्सनमा क्रस सेक्सन एरिया A2 छ। र हाम्रो यसमा हाम्रो velocity V1, pressure P1 र डिस्चार्ज त छँदैछ। अनि त्यसको यदि त्यो फरक फ्लुइड हो भने सुरुमा त्यसको डेन्सिटी रो 1 थियो होला, त्यसपछि रो 2 छ होला। अब एउटै फ्लुइड बगिराखेको छ भने rho 1 is equal to rho 2 नै हुन्छ यदि फ्लुइड एउटै हो भने चाहिँ है। यो भयो। अब यसपछि हामीले गर्ने भनेको अब यसमा के के फोर्सहरू लाग्छ त, यो यसमा फ्लो हुँदै गर्दाखेरि यसमा क्रिएट हुने फोर्सहरू हेर्नु त, हामीले मेजर हेड लस निकाल्दैछौँ भनेपछि यसमा फ्रिक्सन हुन्छ, फ्रिक्सनको कारणले गर्दाखेरि हुने हेड लस भनेको नै मेजर हेड लस हो। त्यही भएर हामीले फ्रिक्सन कहाँतिर लाग्छ त यसको डिरेक्सन देखाउनु पर्ने हुन्छ। डिरेक्सन जहिले पनि फ्रिक्सन लाग्ने भनेको opposite to the motion हो नि त। हाम्रो फ्लुइड भनेको लेफ्ट टु राइट छ भनेपछि फ्रिक्सनल रेसिस्टेन्स लाग्ने भनेको राइट टु लेफ्ट लाग्ने भयो है, यहाँनिर फ्रिक्सन लाग्ने भयो। अब त्यसपछि हाम्रो यो वान सेक्सनमा हेर्ने हो भने यहाँनिर फोर्स कति लाग्छ भनेर निकाल्नु पर्यो भने हाम्रो फोर्स भनेको के हो, प्रेसर इन्टु एरिया हो नि त, किनभने प्रेसर भनेको त फोर्स डिभाइड बाई एरिया हो। अब यहाँनिर फोर्स कति लाग्छ भनेर निकाल्नु पर्यो भने प्रेसर भनेको फोर्स भनेको प्रेसर इन्टु एरिया। यहाँनिर लाग्ने प्रेसर भनेको P1 भनेको छ, इन्टु एरिया, एरिया भनेको A1 छ। यहाँनिर लाग्ने प्रेसर फोर्स भनेको कति हो भनेर निकाल्नु पर्यो भने P1 into A1 भन्न सक्छौँ। यसको डिरेक्सन भनेको लेफ्ट टु राइट हुने भयो, फ्लो डिरेक्सन यतातिर छ। अब यसै गरी सेक्सन टू टूमा हेर्ने हो भने यहाँनिर पनि त फोर्स लाग्छ। यहाँनिर फोर्स कस्तो लाग्छ भन्दाखेरिमा हेर्नु त, यहाँनिर पनि एरिया छ, क्रस सेक्सन एरिया A2 छ, अनि फोर्स लाग्छ। त्यस यहाँनिर यहाँबाट यहाँ पुग्दाखेरि प्रेसर P2 भइसकेको छ। यहाँ P1 थियो भने यहाँनिर P2 छ र यहाँ लाग्ने फोर्स भनेको P2 into A2 हुन्छ। अब P2 into A2 कुन डिरेक्सनमा लाग्छ भनेर थाहा पाउनको लागि हेर्नु त, यहाँ यतापट्टि पनि फ्लुइड छ। यो फ्लुइडले गर्दाखेरि यहाँ यति भएको फ्लुइडलाई त यतातिर धक्का दिन खोज्छ भनेपछि यो पोइन्टमा लाग्ने फोर्स भनेको राइट टु लेफ्ट लाग्छ जहिले पनि है। सेक्सन टू टूमा कसरी लाग्ने भयो? यहाँभन्दा उतापट्टि पनि त फ्लुइड छ नि, यहाँभन्दा उतापट्टिको फ्लुइडले यो फ्लुइडलाई त यतातिर धकेल्न खोज्छ भनिसकेपछि राइट टु लेफ्ट लाग्ने भयो सेक्सन टू टूमा फोर्स। अब यहाँनिर पनि फोर्स लाग्छ, लेखिराख्दा हुन्छ। यहाँनिर लाग्ने फोर्स भनेको P1 A1, यो भनेको लेफ्ट टु राइट लाग्ने भयो र यो सेक्सन टू टूमा लाग्ने फोर्स भनेको जहिले पनि P2 A2 हुन्छ, opposite to the flow direction, किनभने यताभन्दा उतापट्टिको यहाँ पनि फ्लुइड छ नि त, यो फ्लुइडले गर्दाखेरि त यसलाई ब्याक गर्न खोज्छ, त्यही भएर यतातिर फोर्स लाग्ने भयो। र हामीले दुईवटा सेक्सन लग्यौँ, त्यो दुईवटा सेक्सन बिचको लेन्थलाई हामी एल भनेर भन्छौँ। अहिले यति कुरा बुझ्नुहोस्। अनि यो पाइपको डायमिटर डी छ। अब एउटा युनिफर्म पाइप छ भनेपछि डायमिटर D1 अथवा डी जुन भने पनि भयो, अनि एरिया पनि सेम हुन जान्छ है। अब यति भइसकेपछि अब लेख्ने कुरा त केही पनि छैन। Let us consider horizontal pipe having constant diameter. हेर्नु त, डायमिटर पनि कन्सट्यान्ट छ। होरिजेन्टल पाइप भनिसकेपछि त्यो ट्याटुम जुनसुकै ठाउँमा लिए पनि यहाँदेखि यहाँसम्मको पोइन्ट, यहाँदेखि यहाँसम्मको पोइन्ट जुनसुकै भयो भने एउटै हुने हो। Having constant diameter D as shown in figure, यो भइहाल्यो। अनि हामीले डिफाइन गरिसकेको छौँ rho one A1 V1 P1 भनेको के हो हेर्नु त। रो वान भनेको density of the flowing fluid at section one, A1 भनेको cross section area at section one, V1 भनेको भेलोसिटी एट सेक्सन वान र P1 भनेको प्रेसर एट सेक्सन वान। र यसै गरी rho two A2 V2 भनेको पनि त्यही सेम प्यारामिटर हो, तर कुन सेक्सनमा त सेकेन्ड सेक्सन टू टू सेक्सनमा त्यही प्यारामिटर हो है। यति भइसकेपछि अब अनि यो लेन्थ भनेको हामीले मानेको छौँ एल, जुन सेक्सन वान वान र टू टू भन्ने सेक्सन बिचको टोटल लेन्थ भनेको एल भनेको छौँ। यो एल भनेको एकदमै सानो सेक्सनमा हेरेको हो अहिले चाहिँ है। The flow takes place from section 1 1 to 2 2 भनेर हामीले लेफ्ट टु राइट भनेर फ्लो डिरेक्सन एजुम गरिसक्यौँ। जहिले पनि जब हामीलाई फ्लो डिरेक्सनको बारेमा केही थाहा छ त्यसपछि मात्र हामीले जहिले पनि बर्नौलिज इक्वेसन लगाउन पाउँछौँ। यदि फ्लो डिरेक्सन हामीलाई थाहा छैन भने बर्नौली इक्वेसन लगाउन सकिँदैन है। फ्लो डिरेक्सन थाहा छ भनिसकेपछि हामीलाई थाहा छ नि त फ्लो डिरेक्सनतिर हाम्रो के हुन्छ, हेड लस हुन्छ। हामीले निकाल्नु पर्ने अहिले हेड लस हो, त्यही भएर हेड लस त कन्सिडर गर्नुपर्छ है। फ्लुइडमा पढ्दाखेरि प्राय ठाउँमा हामीले हेड लस कन्सिडर गरेको थिएनौँ। अब हामीले हेड लस नै निकाल्नु छ भनेपछि हेड लस कन्सिडर गर्छौँ। यति बुझिसकेपछि हामीलाई फ्लो डिरेक्सन थाहा छ भनेपछि अब के लगाउँछौँ त, बर्नौली इक्वेसन लगाउँछौँ है। अब बर्नौली इक्वेसनले के भन्छ, Total energy head at section 1 is equal to total energy head at section 2 2 हुन्थ्यो यदि त्यसमा हेड लस हुँदैन थियो भने। तर वान सेक्सनबाट टू सेक्सनमा फ्लो भएको भनेपछि यहाँ फ्लो हुँदाखेरि र यहाँ फ्लो हुँदाखेरि यहाँ पक्कै पनि त्यसको हेड लस हेड घटिसकेको हुन्छ नि त, त्यसमा त हेड लस भएको हुन्छ। त्यही भएर हामीले यसमा एचएल जोड्नुपर्ने हुन्छ। यो एचएल भनेको नै हाम्रो हेड लस हो है। अहिले नै हामी यसलाई पछि मेजर हेड लस भनेर भन्छौँ। यो एचएल भनेको हेड लस हो। यति कुरा बुझ्नुभयो। किनभने सेक्सन वान वानमा एउटा इनर्जी लेभल थियो, त्यसको इनर्जी हेड एउटा थियो भनेपछि सेक्सन टू टूमा पुगिसकेपछि त्यसको इनर्जी हेड घटिसकेको हुन्छ। यो भन्नुको मतलब के हो भन्दाखेरिमा तपाईँले यदि यस्तो है, यो भनेको तपाईँले यदि वान वान सेक्सनमा तपाईँले प्रेसर मेजर गर्नुभयो भने यहाँनिर पाइजोमिटर राख्नुभयो भने यहाँबाट त फ्लुइड बगिराखेको छ, यो फ्लुइड बग्दाखेरि यहाँनिर पाइजोमिटर राख्नुभयो प्रेसर मेजर गर्नको लागि भने मानौ यति पुग्यो, तपाईँको यहाँ भएको लिक्विडको लेभल यति पुग्यो र सेक्सन टू टूमा जाँदै गर्दाखेरि त्यहाँनिर पनि तपाईँले पाइजोमिटर राख्नुभयो र यहाँनिर हेर्ने हो भने यो त अगाडिसम्म छ, यहाँनिर हेर्ने हो भने यति तल आयो क्या, हेर्नु त यहाँ यति माथि थियो, अब सेक्सन टू टूमा पुग्दाखेरि यसको लेभल यति तल मात्र छ, यहाँसम्म मात्र छ भनिसकेपछि यहाँदेखि यहाँसम्मको यो जुन लेभल छ यति, यो लेभल भनेको चाहिँ के भयो त, यति घट्यो नि त। हो, यही हो हेड लस भनेको चाहिँ है, बुझ्नुभयो है। हेड लस भनेको जहिले पनि तपाईँको यहाँदेखि यहाँसम्मको डिफ्रेन्स हुने भयो। यहाँ हुँदाखेरि यो इनर्जी लेभल हेर्नु त, इनर्जी हेड भनेको यहाँसम्म थियो, टोटल हेर्ने हो भने तल ड्याटमबाट हेर्ने हो भने यहाँसम्म थियो, यहाँ हुँदाखेरि त घटिसक्यो नि त। यो कतिले घट्यो भन्ने कुरा भनेको नै हाम्रो हेड लस हो। यति हेड लस भयो, यहाँ यतिले माथि चढेको थियो फ्लुइड, यहाँ यतिले चढ्न सकेन भनिसकेपछि चाहिँ हेड लस भयो। त्यो हेड लस भनेको नै हामी एचएल भनेर सेक्सन टूमा जोड्छौँ, किनभने वानबाट टूमा गएको हो फ्लुइड है। यति कुरा बुझ्नुभयो। The pipe is horizontal. Pipe horizontal भइसकेपछि हाम्रो पहिला हेर्नु त, पहिला त यति कुरा बुझौँ कि एप्लाई बर्नौली इक्वेसन कसरी लगाउने यो त बुझ्नु जान्नु पऱ्यो नि त। पहिलो यो जेट वान भनेको हाम्रो के हो त? ड्याटम हेड हो, जुन चाहिँ हाम्रो ड्याटम हामीले कुनै ठाउँमा फिक्स गरेको हुन्छ। यो ड्याटम जुनसुकै ठाउँमा फिक्स गरे पनि केही फरक पर्दैन, यसले केही फरक दिँदैन। तपाईँले यो पाइपकै बेड लेभलमा ड्याटम लेभल फिक्स गर्नुभयो भने पनि केही फरक पर्दैन। अब एप्लाई बर्नौली इक्वेसन लगाइसकेपछि हेर्नु त, यो जेट वान भनेको के हो त? हाम्रो ड्याटम हेड हो, ड्याटमबाट मेजर गरेको। सेक्सन वान र सेक्सन टू दुइटै मेजर गर्छौँ। सेक्सन वानमा मेजर गर्दाखेरि ड्याटमबाट जेट वान भयो र पी वान बाई रोजी भनेको प्रेसर हेड हो, जुन प्रेसर हेड हामीले अहिले भन्यौँ नि। हेर्नु त, यहाँदेखि यहाँसम्म मात्र हेर्ने हो भने यो प्रेसर हेड हुन्छ है, यसमा प्रेसर हेड हुने भयो। प्रेसर हेड भनेको पी वान बाई रोजी, किनभने हामीलाई थाहा छ नि पी भनेको रोजी एच हो भनेर। हेड भनेको आखिरमा यो हेड भनेको नै मिटर हो क्या, कति मिटर हेड हो भन्ने कुरा हो नि त है। पी वान बाई रोजी भनेको प्रेसर हेड भयो र त्यो फ्लोइङ फ्लुइडसँग त सर्टेन भेलोसिटी हुन्छ, भेलोसिटी भइसकेपछि भेलोसिटी हेड पनि हुने भयो, यसलाई काइनेटिक हेड पनि भनेर भन्छौँ हामी। P one by P one square by twice g भनेको भेलोसिटी हेड। अब is equal to यसै गरी सेक्सन टू टूको टोटल इनर्जी हेड हेर्नु पऱ्यो। यति भनेको टोटल इनर्जी हेड हो जहिले पनि है, यो टोटल इनर्जी हेड हो, यो भनेको लस भएको कुरा भइहाल्यो। अब सेक्सन टू टूमा हुने टोटल इनर्जी हेड भनेको Z two plus P two by rho g plus P two square by twice g यसै गरी है। त्यसपछि हाम्रो एचएल भनेको सेक्सन टूमा राख्नु पऱ्यो जहिले पनि। यसलाई इक्वेसन नम्बर वान बनाउँ। अब हेर्नु त हामीलाई के थाहा छ, पाइप होरिजेन्टल हो भनेपछि तपाईँले ड्याटम जुनसुकै ठाउँमा मान्नुहोस्, पाइप होरिजेन्टल हो भने Z one is equal to Z two नै हुन्छ। पाइप होरिजेन्टल हो भने पाइपकै लेभलमा, यही लेभलमा तपाईँले ड्याटम फिक्स गर्नुभयो भने त झन् जेरै भइहाल्यो। जुनसुकै ठाउँमा मेजर गर्नुहोस् तपाईँको Z one is equal to Z two हुन्छ पाइप is horizontal हो भने। हामीले होरिजेन्टल पाइप एज्युम गरेको छौँ, Z one is equal to Z two हुने भएकोले यसले यसलाई क्यान्सल आउट गर्छ। अनि त्यसपछि density of fluid is constant, constant भइसकेपछि यो चाहिँ एज्युम जस्तै हो क्या। डेन्सिटी कन्सट्यान्ट भन्दाखेरिमा यहाँदेखि यहाँको डेन्सिटी र यहाँको डेन्सिटी सेम हुन्छ। अब यो सेम हुन्छ भनिसकेपछि डायमिटर पनि सेम छ, हामीले भनिसकेको छौँ सुरुमै डायमिटर सेम छ। अब डायमिटर सेम हेर्नु सबै, अब यहाँबाट के काटिन्छ भन्ने कुरा हो क्या, जेट वान र जेट टू काटियो, यो बुझ्नुभयो। अनि अब डायमिटर सेम छ हो कि होइन, यहाँ डायमिटर सेम छ, अनि यहाँबाट बग्ने फ्लुइड क्यू डिस्चार्जमा बगेको हो भने यहाँबाट निस्किँदाखेरि पनि क्यू डिस्चार्जमै निस्किन्छ। डायमिटर सेम छ, डायमिटर सेम हुनुको मतलब यहाँको क्रस सेक्सन एरिया र यताको क्रस सेक्सन एरिया सेम हो, र क्रस सेक्सन एरिया सेम हो भने अनि डिस्चार्ज त सेम हो। डिस्चार्ज डिभाइड बाई एरिया भनेको त आखिरमा फेरि भेलोसिटी हो नि त। फेरि यो सेक्सनमा हुने भेलोसिटी र यो सेक्सनमा हुने भेलोसिटी सेम हुँदो रहेछ। अब डिस्चार्ज सेम हो, डिस्चार्ज सेम हो, एरिया सेम हो भनिसकेपछि भेलोसिटी सेम हुने कुरा भइहाल्यो, किनभने क्यू बाई ए भनेको नै हाम्रो भेलोसिटी हो। अब हेर्नु त यो भेलोसिटी सेम, यो भेलोसिटी सेम, यो पनि क्यान्सल आउट भयो है, यो क्यान्सल आउट हुने भयो। अब प्रेसर चाहिँ सेम छैन, जेट वान क्यान्सल आउट भयो, जेट टू क्यान्सल आउट सबै भइहाल्यो, अनि भी वान भी टू पनि गयो। अब एचएल is equal to के भयो, P one minus P two by rho g हुने भयो। त्यो एचएल भनेको नै हाम्रो के हो त, हेड लस हो। हेर्नु त अब के बुझियो भन्दाखेरिमा यहाँबाट हेड लस भनेको डिफ्रेन्स इन प्रेसर हेड रहेछ क्या। मैले अगाडि भने नि जुन यो यहाँदेखि यो भनेको त आखिरमा प्रेसर हेड हो नि त, यो भनेको नि प्रेसर हेड हो एट सेक्सन टू टू, र एट सेक्सन वानमा हुँदाखेरि प्रेसर हेड एउटा थियो र टू टूमा हुँदाखेरि घटिसक्यो। यो कतिले घट्यो भन्ने कुरा नै हाम्रो के रहेछ त भन्दाखेरिमा हेड लस रहेछ। त्यो हेड लसलाई हामीले एचएल भनेर भन्छौँ है। अब यसमा देखाउने कुरा पनि त्यही हो। अब एप्लाइङ कन्टिन्युटी इक्वेसन, जुन जुन इक्वेसन लगाए पनि हाम्रो मैले भनिसकेँ डायमिटर सेम हो, त्यसपछि डिस्चार्ज सेम हो भनिसकेपछि त हाम्रो भी वान र भी टू त जहिले पनि सेम हुन्छ। हाम्रो कन्टिन्युटी इक्वेसनले पनि यही भन्छ। कन्टिन्युटी इक्वेसन भनेको के हो त, rho A V is equal to rho अनि रो वान ए, अब दुईवटा सेक्सन छ भनिसकेपछि rho one A one V one is equal to rho two A two V two, हामीले फ्लुइड मेकानिक्समा पढिसकेको कुरा हो यो। Rho one is equal to rho two हुन्छ भनिसक्यौँ, अनि rho one is equal to rho two र डायमिटर सेम भइसकेपछि त एरिया पनि सेम हुने भइहाल्यो, डायमिटर सेम छ भनेको छ नि त, त्यसपछि अनि भेलोसिटी त सेम हुने भइहाल्यो नै है। यति भयो। अब यो भइसकेपछि मैले भने नि त अब P one by rho g एक साइडमा बस्ने भयो, अरू सबै त कट भइहाल्यो नि त, अनि P two by rho g plus HL।
अब हामीले निकाल्नु पर्ने छ एचएल। एचएल भनेको P1 divide by rho g minus P2 divide by rho g। यो भनेको नै हाम्रो प्रेसर हेडको डिफरेन्स हो है। यसलाई इक्वेसन नम्बर 1 भनौँ। हामीले के निकाल्नु पर्ने छ? हेड लस निकाल्नु पर्ने छ। अब एचएफ भनेर भनेको छ, अहिले केही फरक पर्दैन, यो head loss due to friction भनेर एचएफ भनेको हो। यो भनेको हेड लस भन्न खोजेको हो। हामीले निकाल्छौँ मेजर हेड लस है। अब जहिले पनि के याद गर्नुहोस् भने लास्टको आन्सर जहिले पनि याद गरेर राख्ने क्या। जस्तै हामी के निकाल्दैछौँ, HF is equal to 4 FL V square by twice GD निकाल्दैछौँ भने त्यहाँ कसरी पुग्ने त, त्योसम्म त्यो त निकाल्नु छ। त्यो निकाल्नको लागि हामीले कुन कुन प्रोसेस चाहिँ एप्लाई गर्नुपर्छ त? सबैभन्दा पहिला हामीलाई फ्लो डिरेक्सन थाहा छ। हामीले के लगायौँ त यसमा? बर्नौली इक्वेसन लगायौँ र बर्नौली इक्वेसन लगाइसकेपछि यहाँबाट केही न केही रिजल्ट आयो। हेर्नु त, HF is equal to P1 minus P2 by rho g आयो। यति आइसकेपछि यसलाई इक्वेसन नम्बर 2 बनाउँ। अब यसपछि यसमा कुन कुन फोर्स लाग्छ भनेर हामीले हेरिसकेको छौँ। अब यो फोर्सको एनालाइसिस गरौँ। सबैभन्दा पहिला हामीले यसको के गऱ्यौँ भन्दाखेरिमा फ्लो डिरेक्सनमा कति एचएफ कति आउँछ भनेर हामीले निकाल्यौँ। अब यसपछि यसमा हुने फोर्सको एनालाइसिस गर्छौँ र त्यो एनालाइसिस गर्नको लागि हामीसँग एउटा इक्वेसन छ, हामीसँग एउटा प्रिन्सिपलै छ, मोमेन्टम प्रिन्सिपल। अब मोमेन्टम प्रिन्सिपल लगाउँछौँ। हामीले फोर्स कुन कुन लाग्छ भनेर भनिसकेँ है। P1 A1 flow डिरेक्सनमा लाग्छ, P2 A2 फ्लोको अपोजिट डिरेक्सनमा लाग्छ र फ्रिक्सनल फोर्स भनेको जहिले पनि फ्लोको अपोजिट डिरेक्सनमा लाग्ने भइहाल्यो। योभन्दा बढी फोर्स अहिले कुनै पनि लाग्दैन, किनभने पाइप फ्लो हो है। पाइप फ्लोमा यति नै फोर्स लाग्ने भयो। र एफआर भनेको हाम्रो फ्रिक्सनल रेसिस्टेन्स हो अथवा फ्रिक्सनल फोर्स भनेर भन्न सक्छौँ। जेनरली रेसिस्टेन्स भनेको पनि फोर्स नै हो। र मोमेन्टम इक्वेसनले के भन्छ भन्दाखेरिमा मोमेन्टम इक्वेसन लगाउनुपर्छ जहिले पनि। हाम्रो फ्लुइड मेकानिक्समा हुने भनेको तिनवटा प्रिन्सिपलले हाम्रो सबै काम भ्याउँछ क्या जहिले पनि। अब यसमा मोमेन्टम प्रिन्सिपललाई कसरी लाग्छ भन्दाखेरिमा मोमेन्टम प्रिन्सिपलले के भन्छ, summation of forces in flow direction is equal to inertial force in flow direction भन्छ नि त। यो त हामीलाई थाहा छ, inertial force in flow direction is equal to total summation of force in that flow direction। अब summation of force भनेको यही तिनवटा फोर्स त हो नि, त्यसमा लागेको तिनैवटा फोर्स हो। यो तिनवटा फोर्स P1 A1 भनेको अब एउटा डिरेक्सनलाई हामीले जेनरली पोजिटिभ चुज गर्छौँ होइन। जस्तै फ्लो डिरेक्सनलाई पोजिटिभ चुज गर्नुभयो भने पनि हुन्छ, फ्लोको अपोजिट डिरेक्सनलाई पोजिटिभ चुज गर्नुभयो भने पनि हुन्छ, एउटालाई चाहिँ पोजिटिभ चुज गर्नु। त्यसपछि P1 A1 भनेको फ्लोको डिरेक्सनमा लागेको छ, यसलाई पोजिटिभ भन्छौँ। अनि P2 A2 भनेको फ्लोको अपोजिट डिरेक्सनमा छ, जसलाई हामी नेगेटिभ भनेर भन्छौँ, त्यही भएर नेगेटिभ छ। अनि हाम्रो एफआर भनेको पनि फ्लोको अपोजिट डिरेक्सनमा छ, त्यसलाई पनि हामी नेगेटिभ भन्छौँ। र यो भनेको के हो, इनर्सियल फोर्स भनेको त एमए हो नि त, हो कि होइन? इनर्सियल फोर्स भनेको हाम्रो एफ is equal to MA भनेर पढ्छौँ नि, एफ बराबर एमए, त्यो इनर्सियल फोर्स भनेको एमए हो। अब यो एम ए भनेको फेरि चेन्ज इन भेलोसिटी हो, V2 minus V1 divide by T, यो पनि थाहा छ हामीलाई। फेरि यो एम भनेको रो इन्टु भी हो नि त, डेन्सिटी इन्टु के अरे भोल्युम हो होइन त। डेन्सिटी भनेको मास डिभाइड बाई भोल्युम हो भने मास भनेको त डेन्सिटी इन्टु भोल्युम हो, डेन्सिटी इन्टु भोल्युम। अनि यो V2 minus V1 छँदैछ। अनि यो डिभाइडको टी भनेको योसँग ल्याइदिने हो भने फेरि हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरिमा भोल्युम डिभाइड बाई टाइम भनेको त फेरि डिस्चार्ज हो, त्यो डिस्चार्जलाई हामीले क्यू भनेर भन्छौँ। अनि V2 minus V1 भन्ने चिज छँदैछ, rho Q V2 minus V1 भयो हुन त। यसमा पनि rho Q V2 minus V1। त्यसपछि फेरि हामीलाई के थाहा छ, V1 is equal to V2 भनेर हामीले अगाडि निकालिसकेको छौँ। भनेको P1 A1 minus P2 A2 is equal to FR हुने भयो है, is equal to 0। किन यो P1 is equal to V2 भइसकेपछि हाम्रो यो त जेरो हुन्छ, यो टर्म जेरो भइसकेपछि राइट साइडमा हाम्रो जेरो हुने भयो। अब यहाँबाट A1 पनि A1 A2 भनेको पनि सेम हो नि त, फेरि डायमिटर सेम भइसकेपछि हामीले एरिया कमन लिन पायौँ। अनि P1 minus P2 is equal to into A is equal to FR हुने भयो। यो एफआर भनेको नै हाम्रो फ्रिक्सनल रेसिस्टेन्स हो। अब हेर्नु त, यहाँबाट हाम्रो के आयो भन्दाखेरिमा एफआर डिभाइड बाई ए आयो, P1 minus P2। अनि यो इक्वेसनमा पनि केही न केही आइसकेको छ, हेर्नु है त। अब यहाँ हाम्रो फ्रिक्सनल हेड लस आइसकेको छ P1 minus P2 by rho g, र यहाँ P1 minus P2 by P1 minus P2 is equal to FR by A आएको छ। यसलाई इक्वेसन नम्बर थर्ड बनाउँ। र यो एफआरसँग केही रिलेटेड कुराहरू फ्राउड एक्सपेरिमेन्टले भनेको छ र यसले के भनेको छ भन्दाखेरिमा frictional resistance is directly proportional to length of pipe। यो फ्रिक्सनल रेजिस्टेन्स छ, यो directly proportional to length of pipe हुन्छ र अर्को directly proportional to wetted perimeter हुन्छ र अर्को डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटीको पावरमा एन हुन्छ भनेर फ्राउड मोडलले भनेको छ है त।
फ्राउड मोडेलले यही तिनवटा कुरा भनेको छ। डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ, अहिलेसम्म हाम्रो लेन्थको कुरा आएको छैन नि त, frictional head loss also depends on length पनि भयो हैन, लेन्थ पनि आएको छैन, अब लेन्थ आउने भयो। फ्राउड मोडेल लले भनेको, फ्राउड मोडेल लको यो तिनवटा चाहिँ जहिले पनि याद गरिराख्नुपर्छ क्या है। FR is directly proportional to L, FR is directly proportional to weighted perimeter P। Weighted perimeter P भनेको चाहिँ जति त्यो फ्लोइङ फ्लुइडले भिजेको छ त्यो हो नि त वेटेड भनेको त। र FR is directly proportional to nth power of velocity है। ल अब यो फिगर त बनाउँदा भयो नबनाउँदा भयो, डाइरेक्टली प्रोपोर्सनल टु भनिसकेपछि यो डाइरेक्टली जाने भयो हैन। अब डाइरेक्टली छ नि त, पावरमा 1 छ भनिसकेपछि 1 डिग्री कर्भ जाने भयो। Frictional resistance directly proportional to weighted perimeter, पेरिमिटरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ र भेलोसिटी चाहिँ पावरमा एन हुन्छ। यो एन भन्ने कुरा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कमर्सियल पाइप भनेर हामी पढ्छौँ र कमर्सियल पाइपको सबैको लागि एनको भ्यालु भनेको 2 हुन्छ ए। अनि कम्बाइन इक्वेसन 1 टु 3, अब तिनवटा इक्वेसन हामीले निकाल्यौँ नि त अहिले, यो तिनटैसँग डाइरेक्टली प्रोपोर्सनल हुने इक्वेसनहरू, अनि तिनटैलाई कम्बाइनिङ गर्ने हो भने एफआरसँगैको रिलेटेड छ सबै। FR is directly proportional to LPV, length, perimeter and velocity to power n। अब यो प्रोपोर्सनल साइनलाई जहिले पनि इलिमिनेट गर्नको लागि केही न केही कन्सटेन्ट आउँछ। अहिले यो कन्सटेन्ट भनेको हाम्रो एफ ड्यास छ, अहिले एफ ड्यासको नाम केही पनि छैन र पछाडि हाम्रो अब पछि आउँछ त्यो एफ भनेको चाहिँ फेरि कोएफिसिएन्ट अफ फ्रिक्सन हुन्छ एलपिपीको पावरमा एन। र कमर्सियल पाइपको लागि एनको भ्यालु जहिले पनि हामी 2 लिन्छौँ र 2 लिएर चाहिँ हाम्रो सबै कामहरू प्रायः 2 लिएर नै काम गरेको हुन्छ है पछि। अब हेर्नु एफ ड्यास एलपिभीको पावरमा 2, यसलाई इक्वेसन नम्बर फोर्थ भनौँ। अब बाई युजिङ इक्वेसन 3 र फोर्थलाई युज गर्ने हो भने हेर्नु त हाम्रो 3 इक्वेसन कुन आएको छ यहाँ हेर्नु त, 3मा हाम्रो एफआरको भ्यालु अननोन छ नि, यही एफआरको भ्यालु हामीले खोजेर ल्यायौँ क्या फ्राउड मोडेल लको यो तिनवटा एक्सपेरिमेन्टबाट। उसले एक्सपेरिमेन्ट गरेर निकालेको हो नि त कुन कोसँग प्रोपोर्सनल हुन्छ भन्ने कुराहरू त। अनि त्यसमा हामीले के गर्छौँ त एफआरको भ्यालु मात्र राख्ने हो, अरू P1 minus P2 छँदैछ, यो एफआरको भ्यालु जस्ट लिएर राखिदिने, डिभाइडमा ए छँदैछ है। अब हेर्नु त हामीसँग अर्को के छ त भन्दाखेरिमा आखिरमा यो P1 minus P2 by rho g भनेको एचएफ हो भन्ने कुरा हामीलाई थाहा छ, तर यहाँ P1 minus P2 त आइसक्यो, P1 minus P2 त छ, डिभाइडमा रोजी छैन भनेपछि दुईटैतिर डिभाइडमा रोजी गरिदिउँ। रोजी गरिदिने हो भने अब यो रोजीले त यो रोजी काट्छ भनेको हाम्रो ब्यालेन्स भइहाल्छ नि त। त्यही भएर हामीले यसलाई डिभाइडमा दुइटै साइडमा डिभाइड गर्न पायो। अब एचएफ यो भनेको एचएफ हो, इक्वेसन नम्बर 2 ले भन्छ, त्यो भनेको त एचएफ हामीले निकालिसकेको छौँ। त्यसलाई एचएफ भन्ने हो भने अब यहाँबाट यसलाई टुक्राइ टुक्राइ मात्र दिएको, जस्ट एल पी बाई ए भनेको हामीसँग केही न केही छ क्या, यसको मिनिङ छ, त्यही भएर पी बाई ए गरेको। अनि भी स्क्वायर छँदैछ, एल छँदैछ, F1 divide by rho g छँदैछ। र यो P1 by ए भनेको हामी भन्छौँ जहिले पनि यसलाई पी बाई ए भने हामी जेनरली पढ्न चाहिँ ए बाई पी भनेर पढ्छौँ, र यो भनेको फेरि हामी ए बाई पी भनेको आर भनेर पढ्छौँ है, ए बाई पी भनेको, अनि पी बाई ए भनेको 1 बाई are हुन्छ, र यो आर भनेको हाइड्रोलिक रेडियस भनेर हामी पढ्छौँ है त। अब एचएफ is equal to यति भइहाल्यो। अनि अब यो पाइपको लागि पेरिमिटर थाहा छ, फुल फ्लो हो नि त, फुल फ्लोको लागि पेरिमिटर, यो पेरिमिटर पनि वेटेड पेरिमिटर नै हुनुपर्छ र वेटेड पेरिमिटर भनेको फुल फ्लो भइसकेपछि त्यसको डायमिटर इन्टु पाई गऱ्यो भने पेरिमिटर आउने भयो। पाइडी भनेको पेरिमिटर अथवा 2 पाई आर भनेर पढ्छौँ हामी। A is equal to pi d square divide by 4, area पनि थाहा छ। र पी बाई ए, यो पी बाई ए को भ्यालु निकाल्नुहुन्छ भने पी भनेको पाइडी, जे होस् यसको नोन भ्यालुसँग निकाल्न खोजेको क्या, किनभने डायमिटर थाहा हुन्छ नि त। Pi d divide by pi d square divide by 4 गऱ्यो भने पाई बाई फोर के अरे 4 बाई डी आउँछ। हाम्रो हाइड्रोलिक रेडियस भनेर पछाडि पढ्छौँ, त्यो हाइड्रोलिक रेडियस भनेको डी बाई फोर भनेर पढिराखेको हुन्छौँ। अब फ्रम इक्वेसन 1 यो इक्वेसनमा राख्नुको लागि त हामीले यो निकालेको हो, र यो इक्वेसनमा राखिदिने हो भने एचएफ is equal to हेर्नु त एफ ड्यास अरू सबै छँदैछ, जस्ट पी बाई ए को ठाउँमा 4 बाई डी आएको हो, 4 by d into V square। अब multiplying by twice g in both numerator and denominator, अब दुइटै ठाउँमा रोजीले तल र माथि टु जीले तल र माथि डिभाइड गर्छौँ। यो टु जीले तल र माथि डिभाइड गर्नुको मेन कारण भनेको हेर्नु है त, अब यो हामीले अगाडि जुन एफ ड्यास भनेर भन्यौँ नि, यो एफ ड्यासको मिनिङ राखेको छैन। अब जब हामी त्यो एफ ड्यासलाई twice g divide by रोजीसँग multiply हुन्छ, त्यसपछि यो एफ ड्यासको भ्यालु चाहिँ एफ भनेर भनेको छ। यो एफलाई चाहिँ हामी त्यसपछि बल्ल friction factor, coefficient of friction भन्छौँ। फेरि फोर एफ आइसकेपछि बल्ल त्यसलाई फ्रिक्सन फ्याक्टर भनेर पढ्छौँ। अब एचएफ भनेको हामीले 2g ले तलमाथि डिभाइड गरेको हो, अरू केही पनि गरेको होइन। माथि पनि 2g ले मल्टिप्लाई गरेको, 2g ले तल मल्टिप्लाई गरेको, डिभाइड र न्युमिनेटर डिनोमिनेटरमा। अब एफ ड्यास छँदैछ, अब एफ ड्याससँग यो 2g आयो मल्टिप्लाई हुन र रोजी डिभाइडमा छँदैछ, इन्टु अब बाँकीको कुराहरू सबै बाँकी जुन छ त्यो लेखेको। अनि यति यो टर्म भनेको चाहिँ एफ हो, यसलाई हामी फ्रिक्सनल फ्याक्टर भनेर के अरे कोफिसियन्ट अफ फ्रिक्सन भनेर भन्छौँ। त्यो कोफिसियन्ट अफ फ्रिक्सनको भ्यालु चाहिँ क्वेसनले कहिलेकाहीँ दिएको हुन्छ यदि न्युमेरिकल सोद्धाखेरि चाहिँ, into four FL V square by twice GD। हेर्नु त अब त four L V square by twice GD, अब बल्ल हाम्रो जुन हामीलाई चाहिएको त्यो बल्ल आयो four FL V square by twice GD HF is equal to है, यसरी आउने भयो। यसको जुन यो फोर एफ छ, यो फोर एफलाई चाहिँ फेरि कोफिसियन्ट फ्याक्टर भन्छ, कोफिसियन्ट फ्याक्टर अथवा फ्रिक्सन फ्याक्टर भनेर कोफिसियन्ट अफ फ्रिक्सन फ्याक्टर भन्छौँ। यो फोर एफको भ्यालु कहिलेकाहीँ फोर एफको भ्यालु दिएको हुन्छ इक्जाममा, कहिलेकाहीँ यो एफको भ्यालु मात्र दिएको हुन्छ। एफको भ्यालु मात्र दियो भने चाहिँ कोएफिसियन्ट अफ फ्रिक्सन भनेर भन्छ र फोर एफको भ्यालु दियो भने फ्रिक्सन फ्याक्टर भनेर भनिराखेको हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यति बुझ्नुभयो भने यो अलिकति हेर्दाखेरि लेङ्थी छ होइन, त्यति गाह्रो चाहिँ होइन, स्टेप सम्झिनु होइन। सबैभन्दा पहिला यो क्वेसन एकदम धेरै सोधेको छ क्या, जुनसुकै हाम्रो ल्यामिनार फ्लो भनोस् अथवा टर्बुलेन्ट फ्लो भनौँ, मेजर हेड लस निकाल्नको लागि युज हुने फर्मुला भनेको डार्सी विस्ब्याक इक्वेसन नै हो। र जहिले यसको लागि के गर्ने त, सबैभन्दा पहिला होरिजेन्टल पाइप लिने, होरिजेन्टल पाइप लिइसकेपछि लेफ्ट टु राइट एकतिर हाम्रो फ्लो डिरेक्सन थाहा हुन्छ, फ्लो डिरेक्सन थाहा भइसकेपछि बर्नौली इक्वेसन लगाउन हामीलाई कुनै पनि दिक्कत छैन। बर्नौली इक्वेसन लगाइसकेपछि त्यहाँबाट हाम्रो के आउँछ भन्दाखेरिमा त्यसले के भन्छ भन्दाखेरि प्रेसर हेडको डिफ्रेन्स भनेको नै मेजर हेड लस हो भनेर त्यसले भन्छ क्या। त्यति बेला त्यो जुन हेड लस हुन्छ त्यो हेड लस भनेको चाहिँ फ्रिक्सन त्यो जुन हाम्रो प्रेसर हेड हुन्छ प्रेसर हेडको डिफ्रेन्स हो। अब प्रेसर यो आइसक्यो, यो आइसकेपछि त्यसपछि हाम्रो अब अरू एनालाइसिस गर्नुपर्ने हुन्छ, फोर्स एनालाइसिस गर्छौँ। त्यो फोर्स एनालाइसिस गर्नको लागि नै हामी मोमेन्टम इक्वेसन लगाउँछौँ र मोमेन्टम इक्वेसन लगाउनको लागि जहिले पनि हामीलाई थाहा छ summation of forces in flow direction is equal to inertial forces in that flow direction. त्यो लगाइसकेपछि हामीसँग फोर्सहरू हुन्छ र फोर्सको डिरेक्सन हामीले एजुम गरिसकेको हुन्छौँ सुरुमै। फ्लो डिरेक्सनमा भएको फोर्सहरूलाई पोजिटिभ र फ्लोको अपोजिट डिरेक्सनलाई नेगेटिभ भनेर भन्छौँ। र इनर्सियल फोर्स भनेको जहिले पनि यामे हो। अब यामे भनेर याद गर्नुभन्दा त्यो त छँदैछ र त्यहाँबाट आएको रिजल्ट जुन rho Q V2 minus V1 भनेर हामीले निकालिसकेको छौँ फ्लुइड मेकानिक्समा, यही भ्यालु जहिले पनि इनर्सियल फोर्स भनेको अब यही कुरा याद गर्नुपर्ने हुन्छ क्या, जुनसुकै ठाउँमा पनि यही लाग्ने हुन्छ। र अहिलेको केसमा चाहिँ हाम्रो V1 is equal to V2 भएको हुँदाखेरि मात्र जेरो भएको हो, नत्र V2 फरक V1 फरक हुन्छ भने यति बेला जेरो हुँदैन है। त्यसपछि हाम्रो एफआरको भ्यालु आउँछ, यहाँबाट यो जेरो भइसकेपछि एफआरको भ्यालु आउँछ, यो टर्ममा आउँछ। र यो एफआरको भ्यालु निकाल्नको लागि नै हाम्रो फ्लाउड मोडेस लले एक्सपेरिमेन्ट गरेर FR is directly proportional to L अनि डाइरेक्टली प्रोपोर्सनल टु पी र पीको पावरमा यान भनेर उसले भनिदिएको छ। अब तिनवटालाई हामी कम्बाइन गर्ने हो भने यस्तो इक्वेसन आइहाल्छ र यो जुन प्रोपोर्सनल साइन हुन्छ यसलाई इलिमिनेट गर्नको लागि मात्र एफ ड्यास राखेको हो र अहिले एफ ड्यासको मिनिङ राखेको छैन। र एफ ड्यासलाई त जब पछि हामी लास्टमा त्यही कुराले मल्टिप्लाई गर्छौँ भने त टु जी र rho g, two g divide by रोजीले job multiply हुन्छ त्यसपछि मात्र यो एफ ड्यास पुरै टर्म के हुन्छ एफ भइदिन्छ क्या, त्यसपछि मात्र हामी यसलाई कोइफिसियन्ट अफ फ्रिक्सन भनेर भन्छौँ है। त्यति निकाल्न सकिहाल्छौँ। अब यसको लागि हामीलाई P1 minus P2 is equal to यो समथिङ आइसकेको छ नि त यो। अनि यस यदि अहिले नै डिभाइड गर्दा हुन्छ, डिभाइड बाई रोजी अहिले नै गरेर यता पनि डिभाइड बाई रोजी गरेर यसको ठाउँमा अहिले नै एचएफ राख्दा पनि हुन्छ। अब आफूलाई सजिलो जतिखेर हुन्छ त्यतिखेर राख्न पाइहाल्यो। अनि यो P1 र यो पी र ए भनेको हाम्रो यो पेरिमिटर हो, यो एरिया हो र फुल फ्लो कन्डिसनमा पेरिमिटर भनेको पाइ डी हुन्छ, एरिया भनेको पाइ डी स्क्वायर बाई फोर हुन्छ। र यो पी र ए को भ्यालु निकालेर जस्ट यसमा राखेको मात्र हो, नन भ्यालुमा राखेको क्या है। त्यसपछि हाम्रो यो आइहाल्छ। अरू हामीले याद गर्नुपर्ने भनेको चाहिँ जहिले पनि अब four FL V square by twice GD भन्ने कुरा त हामीलाई याद हुन्छ नि त, यही निकाल्नुपर्ने छ भनेर थाहा भइसकेपछि अब कहाँ कहाँबाट जानु पर्दो रहेछ त्यो बाटो खोज्ने, त्यसपछि यसमा कुनै पनि गाह्रो छैन है त। किन होरिजेन्टल पाइप छ, होरिजेन्टल पाइप लिइसकेपछि त्यसमा एनालाइसिस गर्न त्यति गाह्रो हुँदैन। र यहाँबाट चाहिँ हामीलाई जेनरली न्युमेरिकल सोधिरहेको हुन्छ। अब नेक्स्ट पार्टमा चाहिँ न्युमेरिकल गर्छौँ। यो थ्योरी चाहिँ एकदम धेरै सोधेको छ है, झुक्क्याएर सोधेको हुन्छ, कहिलेकाहीँ ल्यामिनार फ्लो भनेर सोधेको हुन्छ, कहिले टर्बुलेन्ट फ्लो भनेर सोधेको हुन्छ। जुनसुकै सोध्यो भने गर्ने भनेको मेजर हेड लसको लागि यही हो है। अब कुनै अरू इक्वेसन अरू डेरिभेसनको नाम तोकेर सोध्यो भने छुट्टै कुरा हो, नत्र हाम्रो जेनरली युज हुने फर्मुला भनेको चाहिँ मेजर हेड लस निकाल्नको लागि डार्सी विस्ब्याक फर्मुला यो पछिसम्म पनि काम लाग्छ है त। र आजको लागि डेरिभेसन यति नै गरौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामी यसको न्युमेरिकल गर्छौँ जुन इक्जाममा सोधिसकेको छ न्युमेरिकल पनि। यही हाम्रो जुन डेरिभेसन गर्दाखेरि न्युमेरिकलहरू गर्दाखेरि काम लाग्नको लागि तिन चारवटाहरू फर्मुलाहरू छ, यही फर्मुला काम लाग्छ। र मेन काम लाग्ने भनेको 4 FL V square by twice AT एचएफको formula हो। र अनि अर्को फर्मुला भनेको हामीले जुन निकालेको थियौँ यो प्रेसर हेडको डिफ्रेन्सले पनि हाम्रो एचएफ दिन्छ भनेर यो फर्मुला पनि काम लाग्छ। यो फर्मुलाहरू चाहिँ नोट डाउन गर्दा राम्रो हुन्छ है त। ल यति नै गरौँ, thank you.